दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि म तपाईहरुमाझ एउटा रोचक प्रसङ्ग लिएर उपस्थित भएकी छु। यहाँहरूको आफ्नै साथी सीता गिरी। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका जीवन प्रेरक प्रसङ्गहरू, रमाइला कथाहरू सुन्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर प्रवेश गरौँ। आजको मेरो विषयवस्तु रहेको छ मित्रहरू, आस्तिकता के हो त? तपाईलाई थाहा छ आस्तिकता के हो भनेर? के तपाई आस्तिक हुनुहुन्छ? एउटा गधाले बोल्न सक्छ, यो कसरी सम्भव छ? यही गधा, बोल्ने गधाको एउटा कथा तपाईहरुमाझ प्रस्तुत गर्न चाहन्छु। एक बेलाको कुरा हो मित्रहरू, एकजना मानिसले गधा पालेको थियो। उसलाई थाहा थियो कि गधाहरू प्रायःजसो आस्तिक हुन्छन्। मित्र, मैले पहिलाका भिडियोहरूमा पनि भन्ने गरेकी थिएँ कि नो भन्नको लागि मस्तिष्क चाहिन्छ, विवेक चाहिन्छ, सोच्नुपर्छ, तर यस भन्नको लागि सोच्नै पर्दैन। जो मानिसले यस भन्छ त्यो मानिसले खासै सोचेको हुँदैन। जो मानिसले नो भन्न जानेको हुन्छ उसैलाई नै थाहा हुन्छ कि कहाँनिर यस भन्नुपर्छ भनेर। त्यसैले मित्र, कहिले पनि हामी सोचेर मात्र निर्णय गर्नुपर्छ र स्वीकार गर्नुपर्छ। र गधाहरू के हुन्छ, स्वीकार गर्छन्, सबै कुरा स्वीकृति जनाउँछन्। मालिकले भनेको कुरामा स्वीकृति जनाउनु उनीहरूको धर्म हुन जान्छ। त्यस्तै एउटा गाउँमा एउटा मानिसले गधा पालेको थियो। उसलाई थाहा थियो कि गधाहरू आस्तिक हुन्छन्, गधाहरूले भनेको मान्छन्। अनि त्यसपछि त्यो गधालाई उसले ईश्वर छन् भनेर सोध्ने गर्थ्यो। गधाले मुन्टो हल्लाउँथ्यो, छन् भनेर। आत्मा छ भनेर प्रश्न सोध्थ्यो अनि गधाले उत्तर दिन्थ्यो, मुन्टो हल्लाउँथ्यो, छ भनेर। त्यसै गरी आत्मा छ भनेर उसले प्रश्न गर्थ्यो अनि सधैँ जस्तो गधाले हुन्छ छ भनेर टाउको हल्लाउँथ्यो, सहमतिको सङ्केत गर्थ्यो। उसले यो अभ्यास गधालाई धेरै पटक गराएर ऊ सफल भयो। त्यसपछि उसको मनमा लाग्यो कि अब त केही होला जस्तो छ, अब मैले यो गधाको प्रयोग गरेर केही नयाँ जुक्ति निकालेर पैसा कमाउनुपर्छ। त्यसपछि उसले जताततै प्रचार गर्न थाल्यो कि मेरो गधा अनौठो छ, यसले ईश्वर छन्, परमात्मा छ, परलोक छ, आत्मा छ भन्ने कुरा जानेको छ भनेर उसले प्रचार गर्ने बित्तिकै मानिसहरू पनि आए। एक एक गरेर सबैले यही प्रश्न सोधे कि ईश्वर छन् भन्दै गर्दा मानिसहरूले ईश्वर छन् भनेर सोद्धा गधाले छन् भनेर टाउको हल्लाउँछ। आत्मा छ, छ, परलोक छ, छ। अनि गधाले सधैँ जस्तो टाउको हल्लाको हल्लाए सहमतिको सङ्केत दिइराख्थ्यो। अनि सबै मानिसहरू भन्ने गर्थे कि यो त कुनै आत्मा हो, यो कुनै महात्मा हो, पूर्व जन्ममा यो कुनै महायोगी थियो होला, कुनै राम्रो सन्त थियो होला, यो कुनै केही कारणले गर्दा गधाको भेष लिएर आएको छ, त्यसैले यो सामान्य गधा होइन भनेर मानिसहरूले गधाको पूजापाठ गर्न थाले। गधालाई धेरै पैसाहरू बर्साइरहेका थिए, पूजा गरिरहेका थिए मानिसहरूले। यसै क्रममा त्यहाँका एकजना एकदमै चलाख मानिस पनि आएका थिए त्यहाँ। र तिनी चलाख मानिसले पनि म पनि यो गधासँग बोल्न चाहन्छु, यो केही प्रश्नहरू सोध्न चाहन्छु भनेर गधाको मालिकसँग अनुमति माग्छन्। सबै मानिसहरूले गधालाई अलौकिक गधा भनेर स्वीकार गरिरहेका थिए। सबै मानिसले एउटै प्रश्न सोध्थे, गधाले उत्तर दिन्थ्यो कि छ भनेर। ईश्वर छ, आत्मा छ, परमात्मा छ, परलोक छ भनेर प्रश्न गर्ने गर्थे। त्यसपछि जुन अर्को मानिस, एउटा चलाख मानिस, तिनी मानिस आएर गधाको कानैमा गएर केही कुरा भने क्यारे। गधाले त हुँदैन हुँदैन भन्दै, छैन छैन भन्दै टाउको हल्लाउँदै गधा उठ्यो। त्यो बसिरहेको ठाउँबाट गधा अकस्मात उठेपछि त्यो मालिक तीन छक पर्यो, किनकि उसलाई थाहा थियो कि गधालाई उसले अभ्यास गराएको थियो, किनकि टाउको हल्लाउने यस भन्ने स्वीकृति जनाउने अभ्यास गराएको थियो। त्यसैले गधा उसको त्यो हरकतदेखि कुनै पनि प्रश्न सोध्ने बित्तिकै टाउको मात्रै हल्लाउँथ्यो। तर त्यो अर्को चलाख मानिसले त के गर्थे मित्र, त्योभन्दा केही फरक व्यवहार देखाइदिए सायद। अनि गधाले त नाइ नाइ भन्दै उठ्यो। त्यसपछि सबै मानिसहरू तीन छक परे, ओहो यो त अनौठो भयो। अनि गधाको मालिकले ती अर्का चलाख मानिसलाई सोध्छन् कि तपाईँले के प्रश्न सोध्नुभयो मेरो गधालाई, होइन होइन छैन छैन भन्दै उठेको छ। त्यसपछि त्यो मानिसले भन्छ कि मैले अरू मानिसले, आम मानिसले सोधे जस्तो प्रश्न सोधिनँ गधालाई। गधालाई मैले यो सोधेँ कि तँ बिहे गर्छस्? त्यसपछि गधाले गर्दिनँ गर्दिनँ भन्दै उठ्यो। हो मित्र, यति विवेक त पशुपन्छीमा, जनावरहरूमा पनि हुँदो रहेछ। केही कुरा त हरेक कुरामा आस्तिकता, तपाईँ भित्रैबाट आएको ज्ञान पो ज्ञान, अर्काले भनेको कुरा, अर्काले सिकाएको कुरा त कति दिनमा टिक्छ र? अर्काको सङ्केतको आधारमा चलियो भने त्यो गधा जस्तै हामी बन्न तयार हुन्छौँ। त्यसैले मित्र, कहिले पनि आफूभित्रबाट आएको ज्ञान केही कुरा सिक्नु पर्यो, व्यवहारमा लागू गर्नु पर्यो, मनन गर्नु पर्यो। होइन भने आफूले मनन नै नगरिकन, आफ्नो आत्ममूल्याङ्कन नगरिकन अर्काको कुरा सुनेकै भरमा अगाडि बढ्यो भने के हुन्छ? सङ्केतले कहिले फेल पनि खान सक्छ। यो कथामा रहेको गधाले एउटै मात्र कुरा सिकेको थियो, पहिला मुन्टो हल्लाउन सिकेको थियो, उसलाई अभ्यास गराइएको थियो। अनि पछि अर्कोले अर्कै तरिकाले के गरिदियो क्यारे, अनि उसले नो भन्न थाल्यो। हो मित्र, त्योभन्दा फरक केही आउँछ भने हाम्रो जीवन पनि एउटा यात्रा हो। यो यात्राको क्रममा हामी सधैँ आस्तिक भएर अर्काको कुरा सुनेर अरूको विश्वासमा मात्र हिँड्यौँ भने यो गधाको जस्तै पात्र हुन पुग्छ, विवश हुन्छ। त्यसैले मित्र, केही कुरा आत्मैबाट अनुभव गरेर, मनन गरेर अगाडि बढ्नुहोस्। एउटा आस्तिकता त अनुभवबाट आउँछ, खोजबाट आउँछ, आविष्कारबाट आउँछ। मात्र टाउको हल्लाउन त त्यो गधाले पनि जानेको छ। त्यसैले जुन कुरा आत्मा अनुभवबाट प्राप्त हुन्छ त्यसलाई आत्मसात गर्नुहोस्। यही कुरा आत्मैबाट अनुभव गरेर, मनन गरेर अगाडि बढ्नुहोस्। यहाँहरूको जीवनमा सधैँ सधैँ उन्नति प्रगति होस्, प्रगतिको कामना छ। यति भन्दै यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न पनि सक्नुहुन्छ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।